नभरे भरे उयसको के ठेगान, यसको भरे न फेरि।
ल
उसको त मन चञ्चल चञ्चल।
ल जाउँ जो आज हामीले
है भाउजू गएर आउँछु ल।
आमा खोइ भरे उयसको हातमा छ।
यो त यहाँ हेर्नु नि चालमा चाहिँ। यो मान्छेले नि
यो त बुट लिएर आउनु।
आज चाहिँ हामी स्वयं भाउजूहरूको गाउँ गएको पर।
जान्छ त्यसो भए त। एउटा मान्छेको एउटा कम्प्लेन छ।
सबैजना welcome back to village life. सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै मानिस सपोर्ट गर्नुभएको रहेछ गाउँले जिन्दगीलाई। र आज चाहिँ हाम्रो स्वयं भाउजूको है अस्ति त्यस्तो भएको, आज हामी साथ दिने काममा गएको है। यहाँनिर आज चाहिँ इँटा लिएर गइदिनु पर्ने चाहिँ हामी चाहिँ इँटा सँगसँगै ल जाउँ, कहाँ भित्र बस्नुपर्छ नि, पानी हामी बिजोक हुन्छ हो त।
बाहिरै बस्नु होइन।
बैठिए जाबीन, तुम निकल के आ जाओ, मैं वहाँ पे बैठेंगे, उसके बाद तुम चढ़ो, ठीक है ना? आ जाओ तो। ओ के गीत अलिक बन्द गरौँ त।
ल
ल
यो खुसी किन भनेको त
आज हाम्रो मुस्कान हेर्नुपर्छ।
यो मुस्कानको लागि चाहिँ
यो मुस्कान चाहिँ खोइ त मुस्कान।
खुसीले सीमा
ल जाउँ
जाउँ।
Let's go.
छेजे, let's go भनिदिएर
Let's go. आँटेन अरे। आँट्छ हौ यी
बोली आमा आँटेन छेजे।
मान्छेहरू सबै सानो सानो हुनु पर्दो रहेछ मान्छेहरू। साह्रै बोलाउनु भएको छ त सुन्नु नि। भन्नु उयो के भन्नु
छेजे के भयो हौ? छेजेको त कपाल बाँधिँदो रहेछ आमाले। छेजेले त नलाइदिउँ हौ।
जाने हो भन न मम्मीकोमा। मम्मीले बोलाएको छ हौ मलाई भन न। कसकोमा गएको नानी चाहिँ?
5:30 मात्रै बजेछ।
कति भएको छैन? बिहानको मान्छे नउठ्दा हामी।
ए मकैबारी करम करम, ओइ ओइ गाडी बचायो, ओइ ओइ मकैबारी करम करम।
कसरी गर्नुपर्छ,
खोइ गाडी
कसरी टोक्नुपर्छ? खोइ ल खै भने यो बाख्राहरू
पारी गाउँ है सुन भाउजूहरूको चाहिँ हामीहरू आइपुग्नु आँटेको सक्यो।
खोइ कस्तो दामी जग्गा रहेछ त ऊ नि बोजू।
बाटो दामी छ।
उयोहरू यहाँको त्यो तल छ नि गुम्बा गाउँको मुनिहरू नि उकालै ठाडोमै झार्छ होला। खोइ नानी ओह्रालो
राप्दै गरेर के नयाँ छु आइपुग्यो। अब चाहिँ आइपुग्यो उता सुन भाउजू आउँदैछ अब जान्छ।
खोइ न भाइ एकछिन नानी लड्छ भने क्या
अब चाहिँ हामीहरू आइ पनि पुग्यो। अब त्यस्तै भइरहेछ परिस्थिति है, सबै पर पूजा छ, पण्डितजी अलि सघाउँदैछ यहाँनिर आएर।
छोरी कि बेटी न त हौ। न्युरो फेरि कति दामी
के अरे
खोइ खोइ
गल्ती छ त्यो
छेजेको बेबी
यहाँ छ क्या तर
कहाँ
कोठाभित्र मैले भर्खर त्यो देखेँ कि
यहाँ पर्खी भाइलाई म
सुजी लड्छौ?
किन जुत्ता खोल्नु पर्दैन त?
के रहेछ
यो बनाइहाल्ने बिल त
बेबी
खोइ के दामी।
यो मन पराएको थियो नि त।
कुन चाहिँ कालो कि सेतो?
यो ब्राउन कलर
बेबी र छेजु
हेरौँ।
Thank you Pranik दादा भन्न नि त छोजे।
खै thank you so much भन्ने
प्रणिकलाई अघि छोजेले पाए कि पाएन फोन गरेकै भिडियो कलमा।
ए हो र। टोकाबाट हेर्दा टाउकोहरू खोलेर खाएर यहाँ छरिन्छ नानी जस्तो।
छोजे प्रणिक दादालाई thank you.
Rabbit भनिदेऊ न, ऱ्याबिट
प्रणिक दादालाई thank you भनेको छोजे।
कसलाई?
प्रणित दादाले पो पठाइदिएको।
मामा कि
दादा?
दादा हो।
दादालाई thank you.
यहाँ सुमी भाउजूहरूकोमा साथ दिने बत्ती बालेको मान्छे सबै।
सकिँदैन। भाइले पनि पक्रिनु मन पर्छ।
मर्छ होला यो त नि।
आँटीलाई पक्रिनु मन पऱ्यो रे छोजी, भाइलाई पनि पक्रिनु मन पऱ्यो रे।
अब यी भाइले
नगरिदिनु न काका, दुख्छ।
छोड्दै छोड्दै हिँड सिक्छिन्।
भाइ भन्न त।
ओइ हँसियामा टेक्छ है।
रिगुङ।
रिगुङ हो।
निकुङ।
भाइ यता अलिक
कहाँबाट ल्यायो? खाइदियो पोलेर।
ल छाता उडाइदियो त।
कसले ल्याएको यो?
दिदी।
यो एक नम्बरे च्याउ हो, गोब्रे च्याउ।
ठुलो खाले रहेछ नि। लट लट हुन्छ।
यहाँ मिसाउने हिजो पनि यी तिनीहरूले पकाइदिएन यहाँ।
ओइ चर्क्यो भाउजू। आमा हो र त्यो?
बाबा एकछिन।
म भाउजू चिन्छ।
गोबरे च्याउ हो यो।
ठुलो खालको नि?
ठुलो खाले यो, ठुलो खाले। आथीलाई त एउटा टोपी नै रहेछ हौ।
त्यसलाई पनि टोपी नै।
टोपी।
ठाउँमा चाहिँ यस्तो च्याप्प हुँदैन। अब चाहिँ अहिले चाहिँ पुरा
अस्ति यस्तै लग्यो भनेको माइली काकीले।
6-7 वटा लग्यो।
यस्तो?
उसकै बारीमा चाहिँ दिँदैन, अर्कालाई खानु पनि दिँदैन, डराउँछ पुरा।
खाने च्याउहरू चाहिँ नि च्यात्दाखेरि फ्यार फ्यार च्यात्छ नि, अरू चाहिँ टक टक भाँचिन्छ नखाने च्याउ।
यो हो र?
तितो गनाउँछ हौ नखाने च्याउ।
त्यो भचाइ पनि हेर्नु ल, यसरी कहिले च्यातिँदैन त। अरू त फ्यार फ्यार यसरी कहिले च्यातिँदैन, यसरी स्ट्रेट यसरी तन्केर टक टक भाँचिन्छ नखाने च्याउहरू।
भाँचिन्छ?
देख्यो होला, आमा मात्रै लेप्चा हो, बुहारीहरू पनि सब लेप्चा पो। म खेल्न राम्रो होइन।
सानो कुदेर आएर देखाउनु।
ए खरायो देखाउने रहेछ मलाई हो।
दिदीलाई
कसको यो? दिदीलाई हेर्ने हेर्ने। ओए हो त रहेछ त, आमामामामामा के दामीको नि।
सेतो पो चलाक रहेछ त।
दिदीलाई कुन चाहिँ दिने अन्त? एउटा दिदीलाई दिनैपर्छ नि। दिदीलाई चाहिँ कुन चाहिँ दिने दुइटामा छोजे?
यो दिदीलाई ए।
लु बन्यो यहाँ। लु छोजे लाउनु त।
गाडी रोकेर गएर लात त्यो दिन चाहिँ माथि मेरो कि त्यो बिलुम चाहिँ रोक्दा ओर्दा अब स्पिड कुदिरहेको थिएँ त्यो तेर्सो 4 नम्बरमा।
भयो पन्थी खोलिदियो त।
गाडी स्लो गरेर रोक्दा
अहिले म बनाइदिन्छु पन्थी, यो खोलिदिइहालेँ त पस्छ।
र पनि भेटिहालेको मैले च्यासमा कहाँ लुक्यो लुक्यो भरे फेरि यता उतापट्टि खोज्दै यतापट्टि
मारेर ल्याउनु के दामी हुन्थ्यो नि आम्मा।
खै खै मजा आयो होला यहाँ। जाँदैन नि
यसलाई घाँस हाल्नु पो अप्ठ्यारो हुन्छ नि, तर त्यो सानो भेन्टिलेटर अलिक ठुलै बनाउनु सक्यो।
एउटा चाहिँ निकाल्नु पर्ने रहेछ,
यहाँबाट हुन्छ त,
होइन यहाँबाट लाई, तर यहाँ ए
यो निकालिदिँदा हुने रहेछ हौ। यो निकालिदियो कि त्यो वारपार पस्ने रहेछ नि।
होइन यहाँ उयो
होइन होइन, हो त्यहाँ हात छेद्छ त।
उम्किन्छ होला नि त त्यो।
यस्तो भनेको पो दादा बसिन्दा याद गर्नु ल, यस्तो खालको घाँस खान्छ।
यसो त भयो नि। कोही पुरा
देउता पन्थी उभिएर हेर्दैछ।
यो चाहिँ फुसफुस फुसफुस उठ्छ नि
यो फेरि जेठ असारमा मात्रै पलाउँछ नि त।
यो चाहिँ माछाले पनि हेब्बी खान्छ नि यो घाँस।
उयोले
उही पक्री पक्री खाँदैछ,
के मजाले खाँदो रहेछ हौ साँच्ची नै यसले।
उनीहरूकै घाँस हो नि त अन्त यो चाहिँ।
हराएको त म त उयो हो नि त, पहिला गोठाला हो नि त।
ए हो र।
गुरुआमाले घाँस कटाउँथ्यो, हराएर घाँस
माछाले पनि पुरा खान्छ दादा यो घाँस,
माछा खाने, तर हाम्रो त हालेकै छैन हौ हालेछ।
बाँच्यो नि यो केटा र केटी हो नि।
पुग्दैन त अन्त दादा, पाउँदैन त यस्तो।
रुम अलग अलग रहेछ नि त यहाँ।
पानी भाउजू ओ बडा ठिकै।
आम्बो विनोदको भिडियोमा काका भनिदिनु नि काका, विनोदको भिडियोमा ल हौ।
अन्त के छ? ठिकै हुन्छ।
एकदम ठिकठाक।
हजुर अन्त अनि भाउजू ठिकै हुन्छ।
आम्बो रापगिनलाई पनि सोध्दैन उमाथि, सोध्दैन। रापगिन कहाँ छ? उमाथि।
अन्त भाउजू के पकाउनु हुँदैछ?
म त यहाँ मासु भात तिम्रो स्पेसल पाक्दैछ है मेरो नयाँ
ओइ
हजुर म चाहिँ अब उयो भिडियो बनाउँदै आएको तर जुका चाहिँ यो
किचनमा। गुड राम्रो। के पो घिच्रोमा चाहिँ? ला घिच्रोमै टोक्दैछ त।
पहिला चाहिँ ओरेको थिएँ कि।
ए भएन।
हजुर
भिडियो भिडियो गर्दै गर्दै आएको, भिडियो गर्नु थाली।
म चाहिँ बोलाउनु थालेको नि भाउजू। ल बस्नु त।
आमा ल एकछिन त। ओ पैसा पैसा फोनमा पैसा नि त।
ओ रामदेव के मर्यो के कसो? ओ रामदेव
आम्बो
बिदाइ गरे नानी उठ्छ नि।
ओइ पैसा हेर न।
विनोद भएछ, विनोद त।
ओ
विनोद के बिठाइछ त पैसा त।
ओ नानी उयो।
खै त हाम्रो भाइ पनि नाच्ने मकैबारी नयाँ नयाँ हरियो काँक्रा कल्याण कल्याण खुसी। आथिङको लागि नाचेको हुन्छ गीत गाउने नाचेँ। सारी लाएर आयो भने कालो चस्मा लायो भने पक्लक्कै बिस्तारै लगाए पक्लक्कै ढल्छ केटो धरम धरम मकैबारी खोइ नाचेको मकैबारी नरेम नरेम हरियो काँक्रा कोरेम कोरेम